दर्शकवृन्द नमस्कार। कृषि सन्देश युट्युब च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। यस च्यानलमा हामी कृषिसँग सम्बन्धित सम्पूर्ण जानकारी लिएर आउने गर्दछौं। आउनुहोस् दर्शकवृन्द, आजको विषयवस्तुतर्फ लागौं। सर्वप्रथम म तपाईहरूलाई अदुवाको बारेमा सामान्य जानकारी गराउन चाहन्छु। विशेष गरेर अदुवा बहुवर्षीय बाली भए तापनि एक वर्षीय बालीका रूपमा खेती गर्ने गरिन्छ। नेपालमा प्रशस्त मात्रामा अदुवा खेती गर्न सक्ने सम्भावना रहेको छ। छिमेकी राष्ट्र भारतले अदुवा उत्पादन गरेर विदेशमा निर्यात गरी आम्दानी लिने गर्दछ। नेपालमा पनि यसको सम्भावना प्रशस्त मात्रामा रहेको छ। यसको मूल गानोबाट धेरै बच्चा निस्किएर पछि अदुवाको रूपमा आउँछन्। अदुवा तयार हुन करिब 9 महिना लाग्ने भएकाले अदुवासँगै मकै, खुर्सानी, सूर्यमुखी, रहर, केराउ आदि अन्तर्बालीको रूपमा लगाउन सकिन्छ। अदुवालाई विशेष गरेर मसलाको रूपमा प्रयोग गरिन्छ। अदुवाबाट निकालिएको तेल अत्तर तथा औषधिको रूपमा प्रयोग गर्न सकिन्छ। ताजा अदुवामा प्रोटिन, कार्बोहाइड्रेट, बोसो, भिटामिन लगायत विभिन्न खनिज पदार्थहरू पर्याप्त मात्रामा पाइन्छन्। अब यो अदुवाको सामान्य जानकारी पछि म तपाईहरूलाई अदुवा खेती गर्नको लागि कस्तो खालको हावापानी चाहिन्छ त्यसको बारेमा पनि केही सामान्य जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, विशेष गरी अदुवा खेती न्यानो हावापानी भएको ठाउँमा राम्रोसँग गर्न सकिन्छ। यसको लागि न्यानो हावापानी चाहिन्छ। यो न्यानो हावापानीमा हुने बाली हो। यसका लागि 20 देखि 30 डिग्री सेन्टिग्रेड तापक्रम आवश्यक मानिन्छ। लगाउने समयदेखि गानो टुसाउने बेलासम्म हलुका वर्षा हुने बाली अवधिमा चाहिँ यो अदुवा रोप्न सकिन्छ। त्यस्तै गरी बाली लिनुभन्दा करिब 1 महिना अगाडिदेखि सुक्खा हुने ठाउँमा यसको सफलतापूर्वक खेती गर्न सकिन्छ। समुद्र सतहदेखि 1500 मिटर उचाइमा यसको खेती चाहिँ राम्रो हुन्छ। त्यस्तै गरी तुसारो पर्ने क्षेत्रको लागि चाहिँ यो अदुवा खेती उपयुक्त हुँदैन। यसले बतास तथा सुक्खापन सहन सके पनि तुसारो भने सहन सक्दैन। दक्षिण तथा पूर्वी मोढा भएको जमिन अदुवा खेतीको लागि एकदमै धेरै राम्रो मानिन्छ। अब यो अदुवा खेतीको लागि हावापानीको जानकारीसँगै कस्तो खालको माटोमा अदुवा खेती गर्न सकिन्छ भन्ने कुराको बारेमा पनि म तपाईहरूलाई केही सामान्य जानकारी गराउँछु। विशेष गरेर प्रशस्त मात्रामा प्राङ्गारिक पदार्थ भएको नकसिएको दोमट माटो अदुवा खेतीको लागि राम्रो मानिन्छ। धेरै चिम्टाइलो तथा खस्रो बलौटे माटो यसका लागि राम्रो मानिँदैन। जंगल फडानी पछिको नयाँ माटोमा यसको खेती अझै राम्रो मानिन्छ। माटोको पीएच मान 5.5 देखि 6.5 सम्मको राम्रो मानिन्छ। प्रत्येक वर्ष एउटै जग्गामा अदुवा खेती गर्नु खासै राम्रो मानिँदैन। घुम्ती बालीको रूपमा अदुवा लगायो भने उत्पादन धेरै लिन सकिन्छ र रोगबाट पनि अदुवालाई बचाउन सकिन्छ। त्यस्तै गरी अदुवा खेती गर्दाखेरि आवश्यक मलहरूको बारेमा पनि जानकारी लिनु राम्रो मानिन्छ तपाईँ कृषक दाजुभाइ दिदीबहिनीहरूले। अब अदुवा खेती गर्नको लागि आवश्यक मल चाहिँ कति चाहिन्छ भने प्रतिरोपनी जग्गामा तपाईँ अदुवा खेती गर्दै हुनुहुन्छ भने प्रतिरोपनी जग्गामा 40 देखि 50 डोको राम्रोसँग पाकेको गोबर मल वा कम्पोस्ट मल चाहिँ आवश्यक पर्छ। त्यस्तै गरी रासायनिक मलको हकमा चाहिँ 3 किलो नाइट्रोजन, 4 किलो फस्फोरस तथा 4 किलो पोटास मलको चाहिँ आवश्यक पर्छ। त्यस्तै गरी प्राङ्गारिक मल, फस्फोरस तथा पोटासको आधा भाग जग्गामा तयार पार्ने समयमा पुरै मिसाउनुपर्छ र नाइट्रोजनलाई 2 भाग लगाई पहिलो भाग र पोटासको आधा बाँकी भाग चाहिँ अदुवा लगाएको 2 महिनापछि टप ड्रेस गर्दाखेरि तपाईले मिसाउनु भयो भने राम्रो मानिन्छ। नाइट्रोजनको बाँकी एक भाग पहिलो टप ड्रेस गरेर 1 महिनापछि चाहिँ मिसाउनु भयो भने अझै धेरै राम्रो मानिन्छ। अब अदुवा खेती गर्नको लागि जग्गा तयारी चाहिँ तपाईले कसरी गर्न सक्नुहुन्छ भनेदेखि अदुवा खेतीको लागि गहिरोसँग खनजोत आवश्यक पर्दछ। त्यसैले तपाईले जग्गामा गहिरोसँग खनजोत गर्नुपर्छ। त्यस्तै गरी 2-3 पटक खनजोत गरी झारपात हटाउनुपर्छ। आवश्यक मल जग्गा तयारी गर्दाखेरि नै तपाईले मिसाउनुपर्छ। त्यस्तै गरी जग्गा बढी पानी जम्ने भिरालो छ भने त्यसलाई ड्याङ बनाउनु पर्ने हुन्छ। ड्याङ बनाउँदा 15 देखि 20 सेन्टिमिटर उचाइ गरेर बनाउनु पर्ने हुन्छ। त्यस्तै एउटा लाइनबाट अर्को लाइनको दूरी चाहिँ 25 देखि 30 सेन्टिमिटर राख्नु चाहिँ राम्रो मानिन्छ। त्यस्तै गरी जग्गामा पानीको राम्रो निकास हुने व्यवस्था चाहिँ मिलाउनु पर्ने हुन्छ। अब अदुवाका जातहरू पनि धेरै रहेका छन्, जस्तै कपुरकोट भन्ने रहेको छ। यो जात चाहिँ भित्री मधेस, मध्य पहाड र बेसी क्षेत्रमा लगाउन सकिन्छ विशेष गरेर। त्यस्तै गरी यसले चाहिँ रोग सहन सक्छ यो जातको अदुवाले चाहिँ। साथै पातको थोप्लो रोग पनि कम लाग्दछ यो जातको अदुवामा चाहिँ। साथै पातको थोप्ले रोग पनि यो जातको अदुवामा कम लाग्छ। यसमा रेशा 4% भन्दा कम हुने भएकाले सुठो बनाउनको लागि यो अदुवा चाहिँ प्रयोग गरिन्छ। यो अदुवा 2058 सालमा सिफारिस गरिएको जात हो। अब अदुवाको बिउ छनौट गर्दाखेरि पनि धेरै कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ।
बिउ छनौट गर्दाखेरि चाहिँ विशेष गरी रोग तथा किरा नलाग्ने स्वस्थ बिउ चाहिँ तपाईले छनौट गर्न सक्नुहुन्छ अनि मात्र तपाईले उत्पादन राम्रो लिन सक्नुहुन्छ। त्यस्तै गरी बिउको स्रोत गानो कुहिने रोग नलागेको हुनुपर्ने हुन्छ। त्यस्तै गरी गानोको आकार हेरी बिउ चाहिँ तपाईले गानो 40 देखि 60 ग्रामको भयो भने यस्तो खालको अदुवा चाहिँ रोप्न सक्नुहुन्छ। कम्तीमा एउटा टुसा पक्का निस्किन सक्ने खालको गानो चाहिँ रोप्नुभयो भने धेरै राम्रो मानिन्छ। अब अदुवा रोप्ने दूरी कस्तो हुनुपर्छ भनेदेखि जुन तपाईले जमिनलाई तयार पारेर राख्नुभएको हुन्छ, ड्याङ पारेको जमिनमा एउटा लाइनबाट अर्को लाइनको दूरी चाहिँ 25 देखि 30 सेन्टिमिटर राखी 20 देखि 25 सेन्टिमिटरको अन्तरमा चाहिँ अदुवा रोप्न सक्नुहुन्छ। यसरी रोप्दाखेरि 8 देखि 10 सेन्टिमिटर गहिराईमा रोप्नु पर्दछ। त्यस्तै गरी 4 लाइन रोपिसकेपछि 30 देखि 40 सेन्टिमिटर खाली स्थान छोड्नुपर्छ। यसरी खाली ठाउँ छोड्दा बाली हेरचाह गर्नका लागि चाहिँ आवत जावत गर्न चाहिँ सजिलो हुन्छ। त्यस्तै गरी अदुवा नचाउरिनको लागि पुष्ट भएको अदुवा चाहिँ तपाईले रोप्न सक्नुहुन्छ। त्यस्तै गरी रोपिसकेपछि हलुका सिंचाई दिनुपर्छ। त्यसपछि सिंचाई गर्न पानीको व्यवस्था छैन भने ड्याङलाई चाहिँ तपाईले परालले अथवा भुसले तपाईले छोप्न सक्नुहुन्छ माथिबाट र हजारीले चाहिँ पानी दिन सक्नुहुन्छ। यसरी पानी दिँदा माटोमा चिसोपन रहिरहन्छ र तपाईले प्रतिरोपनी 200 देखि 250 किलो बिउको दरले अदुवा रोप्न सक्नुहुन्छ। तपाई प्रतिरोपनी जग्गामा अदुवा रोप्दै हुनुहुन्छ भने तपाईले 200 देखि 250 किलो चाहिँ बिउ आवश्यक रहन्छ र यतिको बिउ चाहिँ तपाईले लगाउन सक्नुहुन्छ। रोप्नुभन्दा अगाडि 2.5 ग्राम इन्डोफिल M45 तथा 1 ग्राम बेबिस्टिन प्रति लिटर पानीमा मिसाई बनाइएको घोलमा चाहिँ तपाईले बिउ गानोलाई 1 घण्टासम्म डुबाई केही समय छायामा सुकाएर मात्र अदुवा चाहिँ रोप्न सक्नुहुन्छ। त्यस्तै गरी सिंचाई गर्दाखेरि तपाईले के गर्न सक्नुहुन्छ भने अदुवामा अदुवा रोप्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईले अदुवा रोप्नुभयो भने तपाई पक्कै पनि सबल कृषक बन्न सक्नुहुन्छ। दर्शकवृन्द, तपाईलाई आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। यदि तपाई कृषिसँग सम्बन्धित सम्पूर्ण जानकारी लिन चाहनुहुन्छ भने यस कृषि सन्देश युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। दर्शकवृन्द, तपाईलाई आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। यदि तपाई कृषिसँग सम्बन्धित सम्पूर्ण जानकारी लिन चाहनुहुन्छ भने यस कृषि सन्देश युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।